जतिखेर हामी कम्युनिस्ट पार्टीमा लागिरहेका थियौँ, 30को दशकमा, 40को दशकमा सजिलो थिएन यात्रा। यात्रा सजिलो नभएको हुनाले कतिपय व्यक्तिहरूले आन्दोलनबाट पलायन गरे, बाँकी भएका युवाहरू दृढताका साथ अगाडि बढे, अरूलाई उत्साहित गरे, उत्प्रेरित गरे, सङ्गठित गरे, आन्दोलित गरे र सङ्गठनलाई नयाँ उचाइमा पनि पुर्याए। विचार पनि यथास्थितिमा रहने किसिमको होइन, जस शुक्रबारमा अल्झिने पनि होइन। नेपालको विशेषतालाई ध्यानमा राखेर, नेपाली परिस्थितिलाई ध्यानमा राखेर त्यतिखेर मदन भण्डारीले जुन विचार ल्याउनु भएको थियो त्यसको हामीले गौरवका साथ उच्च मूल्याङ्कन गर्नुपर्दछ। त्यसो हुनाले पनि चौथो महाधिवेशनमा व्यापक बहस भयो, पाँचौँ महाधिवेशनमा व्यापक बहस भयो, सबै गलत विचारहरू पराजित भए र सही विचार जनताको बहुदलीय जनवाद सिङ्गो हलले अत्यन्तै शानदार रूपमा पारित पनि गर्यो। त्यसो हुनाले चौथो महाधिवेशनको कुरा गरौँ, पाँचौँको कुरा गरौँ, छैठौँको कुरा गरौँ, सातौँको कुरा गरौँ, आठौँको कुरा गरौँ, नौको कुरा गरौँ, ती सबै महाधिवेशनहरूले मदन भण्डारीले अगाडि सार्नुभएको विचारको बरु आवश्यकताभन्दा बढी प्रशंसा गरेर व्याख्या गरेर ल्याइएको होला, तर सबैले त्यसको उच्च मूल्याङ्कन गरेका छन्। त्यसो हुनाले त्यो महाधिवेशनका सम्पूर्ण प्रतिनिधिहरूलाई, सहभागीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यस अर्थमा अहिले पनि हामी नेपालको परिस्थितिलाई हेरिकन अगाडि बढ्न चाहन्छौँ। नेपाली विशेषताको समाजवादको कुरा गरिरहेका छौँ। नेपालको परिस्थितिलाई ध्यानमा राखेर नै जनताको बहुदलीय जनवाद आएको थियो। मलाई अहिले पनि सम्झना छ, एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो कम्युनिस्टहरूको कलकत्तामा। त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा मदन भण्डारीले त्यो जनताको बहुदलीय जनवादको विचार अगाडि सार्दाखेरि दुईटा मत देखा परे। एउटा मत थियो होइन, कम्युनिस्ट पार्टी भएको समाजवादी मुलुकमा बहुदलीय प्रतिस्पर्धामा कसरी जाने? त्यहाँ हामीले भनेका थियौँ, मदन भण्डारी र म दुईजना त्यहाँ सहभागी थियौँ। पछि सीपी मैनाली पनि केही समयको निम्ति सहभागी बन्नुभएको थियो। त्यो बेलामा उहाँहरूलाई हामीले भन्यौँ, हामी समाजवादी मुलुकको कुरा गरिरहेका छैनौँ, हामी अरू देशको कुरा गरिरहेका छैनौँ, हामी हाम्रो देशको कुरा गरिरहेका छौँ। कमरेड पुष्पलालले नै भन्नुभएको थियो, जबसम्म यहाँ नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीले हातेमालो गर्दैनन्, निरङ्कुश राजतन्त्रलाई, पञ्चायती तानाशाहीलाई पराजित गर्न सकिँदैन। यो विचारलाई काङ्ग्रेसका नेता बीपी कोइरालाले अस्वीकार गरेका थिए। फलस्वरूप बीपी बाँचुन्जेलसम्म नेपाली कङ्ग्रेसबाट एक्लै आन्दोलन सफल कहिले पनि भएन। जब गणेशमान सिंहले, कृष्णप्रसाद भट्टराईले यो वास्तविकतालाई स्वीकार गरे अनि कांग्रेस र कम्युनिस्टले हातेमालो गरेपछि बल्ल शक्ति, राष्ट्रिय शक्ति एकताबद्ध भयो। निरङ्कुश शक्ति एक्लो बन्न पुग्यो, उसको मनोबल गिरेर गयो, जनतामा नयाँ उत्साह जागेर आयो। त्यसपछि कम्युनिस्ट पार्टी र कांग्रेस समेत दुईटैले मिलेर 46 सालको आन्दोलनमा ऐतिहासिक सफलता हामीले हासिल गर्यौँ। पछिल्लो कालमा पनि 62-63 पनि त्यस्तै भयो, दुईटै शक्ति मिले, वामपन्थी पनि र त्यसपछि दक्षिणपन्थी विचार बोके पनि देशको सन्दर्भमा तत्कालीन परिस्थितिमा निरङ्कुश राजतन्त्रका विरुद्धमा जुझ्ने मान्यता बोकेको कारणले दुईटैले हातेमालो गरेपछि राजतन्त्रको अन्त्य पनि भयो। यो वास्तविकतालाई हामी सबैले महसुस गर्नुपर्छ। त्यस हुनाले किताबको पाना पल्टाएर होइन, देशको परिस्थिति र अवस्थालाई हेरिकन कसरी अगाडि बढ्नुपर्छ, अहिलेको विश्वलाई हेर्नुपर्छ।
अहिलेको हामीले परिवेशलाई हेर्नुपर्छ, अहिलेको देशको शक्ति सन्तुलनलाई हेर्नुपर्छ, अहिलेको हाम्रो छिमेकीहरूसितको सम्बन्धलाई हेर्नुपर्छ र ती सबै कुराहरूको आधारमा कसरी अघि बढ्दाखेरि कम्युनिस्ट पार्टीलाई जोगाउन सकिन्छ, कसरी कम्युनिस्ट आन्दोलन अगाडि बढाएर लान सकिन्छ, कसरी प्रतिक्रियावादी शक्तिहरूलाई पराजित गर्न सकिन्छ र त्यो पराजित गर्नका लागि कम्युनिस्ट पार्टीले आफ्नो विचारको श्रेष्ठता कसरी साबित गर्न सक्दछ, सङ्गठनको उत्कृष्टता कसरी देखाउन सक्दछ, जनपरिचालनको खुबी कसरी प्रदर्शन गर्न सक्दछ, जनताको विश्वास कसरी जित्न सक्दछ, त्यसको आधारमा चल्ने हो। सङ्गठनहरू त धेरै भइरहेका हुन्छन्। सकेसम्म हामीले चाहनुपर्छ सिँगै आन्दोलनलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने। त्यस काममा त हामी लगातार लागिरहेका छौँ। 32 सालदेखि लाग्दै आयौँ। धेरै समूहलाई साना साना टुक्रामा छरिएका समूहहरूलाई एकताबद्ध बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्, कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर पनि गए। यस्तो भइरहन्छ। यसमा आत्तिने काम कहिल्यै पनि गर्न हुँदैन। आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हाते मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ। मदन भण्डारीको समयमा पनि उहाँको नेतृत्वमा पनि धेरै समूहहरूलाई एकताबद्ध गर्ने काम पनि गरिएको थियो। मदन भण्डारीको बारेमा मैले धेरै भन्नु पर्दैन। विश्वले नै स्वीकार गर्यो कि नेपालमा कार्ल मार्क्स जिउँदैछ। त्यो मदन भण्डारीको खुबी, क्षमता, प्रतिभा, त्यसको प्रशंसा गरिएको हो। त्यसो हुनाले आजको दिनमा म मदन भण्डारी र त्यस्तै खुबी भएका व्यक्ति हुनुहुन्थ्यो जीवराज आश्रित, सङ्गठनात्मक खुबी क्षमता भएका व्यक्ति, सङ्गठन सञ्चालन परिचालन गर्नका लागि अत्यन्तै सशक्त र प्रभावकारी रूपमा अगाडि बढ्ने व्यक्ति, सङ्गठनभित्र कसरी कार्यकर्ताको मूल्याङ्कन गर्नुपर्दछ र उनीहरूलाई अगाडि बढाउनुपर्छ भने प्रष्ट धारणा बोकेको व्यक्ति। त्यसो हुनाले उहाँलाई राम्रो सङ्गठकको रूपमा, सङ्गठनको महत्त्वपूर्ण अगुवाको रूपमा हामी सबैले मान्ने गर्दथ्यौँ। बडो दुःखको कुरा हो कि यी दुवैजना व्यक्तिलाई हामीले रहस्यमय।